साथीहरू, भुन्टी न्यू एपिसोडमा जस्ता विभिन्न एपिसोडमा चाहिँ हाम्रो दैनिक जीवनसँग भएका बुहारीप्रतिका घटनाहरू र समाजमा देखेका घटनाहरू प्रत्यक्ष रूपमा यो सिरियलले सिकाइरहेको पाठ चाहिँ यस्तै हो। तपाईँहरू आउनुहोस् अब हाम्रो च्यानलमा कुरा गर्नेछौँ। भुन्टी सिरियलमा चाहिँ हाम्रो दैनिक जीवनमा भइरहेका घटनाहरूलाई चाहिँ झलक्क झल्काएर चाहिँ उनले चाहिँ देखाएकी छन्। किनभने साथीहरू, सबै बुहारीलाई त्यस्तो नभए पनि कुनै कुनैलाई चाहिँ त्यस्तै गाह्रो परेको हुन्छ र भुन्टीले पाएको दुःख सङ्घर्ष पनि मान्छेहरूको जीवनमा घटिरहेछ। यो सिरियलले देखाएको मुख्य भाग चाहिँ यही नै हो। र हेलो नमस्ते दर्शक हजुर, तपाईँहरूलाई स्वागत छ मेरो यो युट्युब च्यानलमा आयुष 87 मा। आज चाहिँ भुन्टी न्यू एपिसोड 323 भागको चाहिँ हामी बारेमा चाहिँ कुरा गर्नेछौँ। तपाईँहरूले चाहिँ मेरो च्यानललाई चाहिँ लाइक, सब्सक्राइब अनि कमेन्ट गरेर चाहिँ साथ सपोर्ट दिनुहोला। आज चाहिँ हामी कुरा गर्नेछौँ भुन्टी न्यू एपिसोड 322 भागको। अब के भयो होला त्यस्तो तपाईँहरू चाहिँ सोच्न सक्नुहुन्छ। साथीहरू, भुन्टी न्यू एपिसोडमा चाहिँ भूपेन्द्रलाई चाहिँ च्याप्प समातेकी छिन् र उनी चाहिँ डिभोर्स दिन्छन् कि दिन्नन् त्यो चाहिँ एपिसोडको अनुसार नै हुन्छ, उनको प्लान अनुसार। हामीले चाहिँ दर्शकहरूले चाहेको भनेको के हो भन्दा चाहिँ भुन्टी र मास्टरको चाहिँ विवाह भइदिएको भए हामी पनि खुसी अनि सबै खुसी हुन्थ्यो। तर हामीले चाहिँ यो सिरियलमा चाहिँ हामीले देखेको भनेको भुन्टीले पाएको दुःख मात्र देखेका छौँ। अनि यो अब भुन्टी न्यू एपिसोडमा चाहिँ के परिवर्तन हुनुपर्छ के, जस्तै भुन्टीले चाहिँ डिभोर्स गरेर आफ्नो नयाँ लाइफ बाँचेको या मास्टरसँग विवाह नगरे पनि आफ्नो नयाँ लाइफ बाँचेको हेर्न चाहन्छु। अनि चाहिँ भुन्टीले सुख पाएको हेर्न चाहन्छु। एउटा भुन्टीले बिजनेसम्यान जस्तो के आफ्नै खुट्टामा इम्मेर काम गरेको हेर्न चाहन्छौँ। हामी चाहिँ यस्तो चाहन्छौँ। तर तपाईँहरू भने कस्तो चाहनुहुन्छ कमेन्ट गर्नुहोला। सिरियल नहेर्ने मान्छे नेपालमा कमै होला र भुन्टी सिरियल चाहिँ सबैले हेरेछन् र मिलियन मिलियन भ्युज पनि जान्छ। र म त्यही सम्बन्धी चाहिँ म पनि आफ्नो मनमा लागेको कुरा जिज्ञासा चाहिँ म पनि भन्छु र तपाईँहरूको लागेको मनको कुरा पनि कमेन्ट मार्फत भन्न सक्नुहुन्छ। भुन्टी न्यू सिरियलमा चाहिँ कस्तो चाहनुहुन्छ र के बदलाव भएको चाहनुहुन्छ? भूमिकाले सधैँभरि दुःख पाएको हेर्न चाहनुहुन्छ कि सुख, अनि भुन्टीले सधैँभरि दुःख कि सुख पाएको हेर्न चाहनुहुन्छ? कमेन्ट गरिदिनु होला र हाम्रो यो सिरियललाई पनि माया गर्नुहोला र मेरो यो च्यानललाई पनि माया गरेर साथ सपोर्ट चाहिँ दिन नभुल्नुहोला। यदि भुन्टीको र भूपेन्द्रको चाहिँ डिभोर्स नभयो भने के साँच्चीकै भूपेन्द्र र अनि उनको चाहिँ जेरीमायाको चाहिँ विवाह होला त? भुन्टीलाई डिभोर्स भइसक्यो भने अफकोर्स साँच्चीकै हुन्छ होला विवाह, किनभने चाहिँ भूपेन्द्रको बानी त्यस्तै छ, आफ्नो घरको श्रीमती छोडी छोडी र अरूको बाहिरको केटीलाई दुनियाँलाई खेलाउँदै हिँड्ने र अरूसँगै मोज मस्ती गर्ने बानी छ। मैले चाहिँ फर्स्ट अनुसार चाहिँ भूपेन्द्र र भुन्टीको विवाह हुनुभन्दा अगाडि चाहिँ भूपेन्द्रलाई सिधा एकदम माया लाग्दो मानेको थिएँ, तर यो सिरियल अनुसार पनि त्यस्तै हरामी हरामी हुँदै गयो र हामी पनि चाहन्छौँ कि अब चाहिँ भुन्टी न्यू एपिसोडमा चाहिँ केही परिवर्तन होस् भन्न चाहन्छौँ। उता भुन्टीकी सासू र भुन्टीको देवर भने जेलमा फसेर चाहिँ उनीहरूले चाहिँ जेलमा गइसकेका छन्, किनभने सुकुमारले उनलाई जेलमा हालेकी छिन्। उनको भुन्टीको बाबुआमालाई चाहिँ छोपेर किडन्याप गरेर मेरो छोरालाई डिभोर्स गर र त्यसो घर जग्गा चाहिँ केही पनि भाग अंश चाहिँ नले भनेछ। तर हामीले बुझ्यौँ भने के हो भन्ने साथीहरू, यो भुन्टी एपिसोडबाट हामीले धेरै कुरा सिक्न पाएको छौँ। चाहे बुहारीले जति जे गरे पनि तर उसलाई भनेको साथ र सपोर्ट कसैले पनि गर्दैन। आखिरमा जाने भनेको त्यत्तिकै राम्रै कुरा गरे पनि ऊ चाहिँ थुच्चै हुन्छ साथीहरू। त्यही भएर चाहिँ बुहारीले चाहिँ यो एपिसोडमा के देखाएको छ भन्दा चाहिँ भुन्टीको ठ्याक्कै जीवन चाहिँ हाम्रो यो चाहिँ हाम्रै उसमा चाहिँ पर्छ।
लाइफमा दैनिक जीवनमा हुने कुराहरूमा पर्छ। यो भुन्टी न्यू एपिसोडले पनि अब के चेन्ज गर्छ तपाईहरुले पनि हेर्न सक्नुहुन्छ। अनि साथीहरू, भुन्टी एपिसोडमा चाहिँ के भएको छ भन्दा चाहिँ भुन्टीले त्यत्रो दुःख पायो अगाडिदेखि नै, उसको बच्चा खुसाइदियो, उसको सासूले उसलाई चक्कुले काट्न आयो, उसलाई जगल्टा चुड्यो, भोक भोकै राख्यो। यस्ता कैयौँ घटनाहरू हाम्रो समाजमा पनि घटिरहेछन् त, होइन नि त? अनि भुन्टीले चाहिँ त्यही झल्काइरहेछ क्या त्यो एपिसोडहरूमा चाहिँ। यो चाहिँ एकदमै राम्रो हो। हामीहरूले पनि भुन्टी सिरियललाई साथ र सपोर्ट दिनुपर्छ। तपाईँलाई के कस्तो लाग्छ कमेन्ट गर्नुहोला। आखिर बुहारीले जति जे गरे पनि राम्रो हुँदैन रहेछ। सबै बुहारीलाई त्यस्तै हुँदैन कि कुनै कुनै बुहारीलाई चाहिँ त्यस्तै अवस्थामा चाहिँ अगाडि बढिरहेको छन्। अनि साथीहरू, मेरो यो च्यानललाई सब्सक्राइब अनि लाइक गरेर चाहिँ साथ र सपोर्ट दिनुहोला र के कस्तो लाग्छ कमेन्ट गर्नुहोला। मेरो यति भिडियो हेरिदिएकोमा thank you, धन्यवाद, बाई बाई।